असली कम्युनिस्ट भनेको शिवजी हो। शिवजीको परिवार जस्तो संसारमा कुन छ कम्युनिस्ट हामीलाई देखाउनुहोस् त। शिवजी जस्तो एकदम रियलिस्टिक। शिवजीको परिवारमा के छ? सर्प छ, बाघ छ, सिंह छ, त्यसपछि मुसो छ। तपाईँलाई थाहा छ नि मयुर छ। मयुर र सर्प एकदम शत्रु हुन्। जस्तो मयुरले पायो भने सर्पलाई खाइदिन्छ, निलिदिन्छ, र चाहिँ सिंहले चाहिँ नन्दीलाई पायो भने चाहिँ खाइदिन्छ, र सर्पले मुसो पायो भने खाइदिन्छ। तर शिवजीसँग त्यस्तो खालको के नीति छ जसले यी सबै कुरालाई ब्यालेन्स गरिरहेको छ? र शिवजीसँग त्यो जुन विषलाई पनि अमृत बनाएर राख्नु भएको छ। हामी त अमृतलाई पनि विष बनाइदिन्छौँ। योगी नरहरिनाथ एउटा यस्तो खालको अमृत थियो, यो राष्ट्रले विष बनाइदियो। भारतका करपात्रीजी महाराजले भन्नुहुन्थ्यो, उहाँको मैले प्रवचनमा पढाएको थिएँ, योगी नरहरिनाथ त नेपालका पशुपतिनाथ है, चल्ने फिर्नेवाला कौन पहचानता है, मैले पढाएको थिएँ। भारतकाले चिनेका छन्, तर नेपालका न प्राडाहरूले चिन्छन्, न नेताहरूले चिन्छन्, न अन्य व्यक्तिहरूले चिन्छन्। गफ निकै हुन्छ, ओ योगी नरहरिनाथ एकदम महान हुनुहुन्थ्यो, उहाँ त एकदम अति महान। तर योगी नरहरिनाथले के भन्नुभयो? संस्कृत पढ, संस्कृत पढाऊ, हाम्रा वैदिक कर्महरू गर, गाई पाल। अब अहिलेको समय भनेर चाहिँ हामी पश्चिमतिर लाग्यौँ, पश्चिमको शिक्षातिर लाग्यौँ। यसले चाहिँ हामीलाई इमोसनली रूपमा होस्, त्यो इन्टरनली चाहिँ भित्र पनि हामीलाई चाहिँ आन्तरिक रूपमा पनि हामीलाई चाहिँ त्यो खालको दास बनाइसकेको छ कि हामीले चाहिँ अब पहिला मैले अहिले पनि भने हामीलाई चाहिँ सबै कुराबाट च्युत गरिएको छ। हाम्रा सबै चिज लगेर आज हामीलाई एउटा चाहिँ प्रविधिको नाममा हाम्रा सबै चिज धरोहरलाई चाहिँ आज पश्चिमले लगिरहेको छ। बिस्तारै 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 हाम्रा स्थानीय जातका व्यवहार आज उनीहरूसँग छन्। हामीसँग धेरै त लोकल गाई नपालेर हामी त जर्सी गाई पार्ने, होलिस्टिन गाई पार्ने, हामी त गुणस्तरीयतामा भन्दा पनि मात्रामा गइरहेछौँ, होइन? त्यो क्वालिटीमा भन्दा क्वान्टिटीमा गइरहेछौँ। यो के हो? विनाशको बाटो हो भन्छ नि, मर्ने बेलामा कमिलाको पहेँडा आउँछ भनेर। त्यस्तो खालको हामी स्थितिमा गइरहेछौँ। यो चिजबाट बच्नुको लागि एउटै मात्र उपाय भनेको यो राष्ट्रले, यो राष्ट्रको चाहिँ शिक्षा विभागले, राजनीति विभागले, धर्मनीति विभागले चाहिँ योगी नरहरिनाथले देखाएको बाटोलाई व्यक्तिगत नठानिकन यो चाहिँ हाम्रो सनातन सभ्यतालाई संसारभरि जीवित राख्नको लागि, कैलाश संस्कृतिलाई जीवित राख्नको लागि आवश्यक छ भन्ने कुरा ठानेर गयो भने नेपालको सबै कुराहरू ठिक हुन्छ। योगी नरहरिनाथ भन्नुहुन्थ्यो 3 मिनटमा देश बन्छ, 3 मिनटमा। राजा वीरेन्द्रलाई एक दर्जनभन्दा बढी पत्रहरू लेख्नु भएको थियो, तर बिचमा भएका चाहिँ नातावाद र कृपावादमा अल्झेका व्यक्तिहरूले त्यो कुरा राजा वीरेन्द्र र चाहिँ योगी नरहरिनाथको बिचमा त्यो संवाद हुन दिएनन्। र जबसम्म 2017 सालसम्म योगी नरहरिनाथ र महेन्द्रको राम्रो सम्बन्ध थियो, 2008 सालमा कर्मवीर महामण्डल स्वयंसेवक सङ्गठन भन्ने एउटा गठन भएको थियो। त्यसले 5 वर्षमा देशको यस्तो राम्रो बायोडाटा निकाल्यो, जीवन चित्र निकाल्यो, कुन ठाउँमा सिसा खानी छ, सुन खानी छ, तामा खानी कहाँ छ, अभ्रक खानी, सबै कुरा निकाल्यो। त्यो बेलामा पनि हरेक नेपालीको आय हरेक दिनमा एउटा नेपालीले कति कमाउँछ भनेर त्यो दिनमा, त्यो समयमा चाहिँ कर्मवीर महामण्डलले हरेक किसिमका घर घरमा गएर जनजनमा गएर काम गरेको र त्यसको शाखा नेपालमा मात्र नभएर बर्मामा समेत विकास भएको, नेपाली भाषामा मात्र नभएर संस्कृत मैथिली भाषामा त्यसका विधानहरू भएको इतिहास भेटियो। जब 15 सालमा त्यसलाई चाहिँ निर्वाचनमा लगेर दर्ता गर्ने कोसिस गरियो, भारतको चाहिँ काङ्ग्रेसको सामन्तीवादी सोच र नेपालका चाहिँ यो 200-300 वर्ष पछि हुने कुरा देख्न नसक्ने नेताहरूको कारणले गर्दा कर्मवीर महामण्डललाई निर्वाचन आयोगमा दर्ता गर्न दिएन। त्यो नदिइसकेपछि अनि योगी नरहरिनाथ र महेन्द्रको बिचमा फाट ल्याइयो र 17 सालमा एउटा ग्रान्ड डिजाइन गरियो। त्यो ग्रान्ड डिजाइन के थियो? एउटा प्लेटफर्म, त्यसलाई चाहिँ मञ्च चाहिँ भारत बनाइएको थियो र पश्चिमबाट चाहिँ नेपालमा 17 सालमा र चाहिँ राजतन्त्रलाई नष्ट गरिदिने, पशुपतिनाथ हिन्दू संसारका हिन्दूभरिको एउटा शिर, उच्च शिरलाई चाहिँ म्युजियममा लगेर थन्काइदिएपछि संसारभरिबाट हिन्दू धर्म नष्ट हुन्छ। भारतमा देवर पृथ्वीनारायण शाहले भन्नुभएको छ असली हिन्दुस्तान भने त नेपाल मात्रै हो भनेर भन्नुभएको छ। किन भन्दाखेरिमा भारत पनि कुनै बेला मुगलको गुलाम भयो, ब्रिटिसको गुलाम भयो, तर नेपाल यति सानो देश किन बच्यो? तन्त्र र योगले बचेको देश हो नेपाल। ऋषिमुनिहरूले, सिद्ध पुरुषहरूले बचाएको देश हो। तपाईँलाई लाग्न सक्छ पोलिटिक्सले मात्र देश बच्दैन। जब पोलिटिक्स हुन्छ नि, त्यो राजनीति र धर्मनीतिको जब राम्रो सम्बन्ध हुन्छ नि, तब देश बच्छ। ऋषिहरूले त्यही भएर योगीहरूलाई चाहिँ योगी राजाहरूले ऋषिहरूलाई चाहिँ श्री 6 राख्थे, आफू श्री 5 लिन्थे। भनेको के भन्दा राजाहरू कसले बनाउँछ? योगीले बनाउँछ। यहाँ त अब राजाहरूले राजनीति गर्नेहरूले योगी बनाउन चाहिरहेको छ नि त यहाँ। त्यसरी नहुने भएको हुनाले आफ्नो संस्कार र सभ्यता जान्नुको लागि संस्कृत पढ्नै पर्यो, संस्कृत भाषा पढ्नै पर्यो। योगी नरहरिनाथको वास्तविक जीवनचर्या आज उहाँको जन्मदिन हो। आजको दिनमा चाहिँ योगी नरहरिनाथज्यूले चाहिँ यो शरीरमा आफ्नो यो देह, पाञ्चभौतिक देहलाई जन्म दिएको, तर योगी नरहरिनाथ कहिले पनि मरेको छैन, आज पनि जीवित हुनुहुन्छ योगी नरहरिनाथ। तर त्यो योगी नरहरिनाथलाई वहन गर्न सक्ने किसिमको, बचाउन सक्ने किसिमको क्षमता हामीमा छैन। किन भन्दा हामी जे कुरा पनि छिटो चाहिरहेको छौँ, तपस्या गर्न हामी चाहँदैनौँ कि हामीलाई चाहिँ सजिलो चाहिएको छ, भर्खरै चाहिएको छ, तुरुन्तै चाहिरहेको छ। यो कारणले गर्दाखेरि हामी ओह्रालो लागिरहेको छौँ। त्यसका लागि योगी नरहरिनाथ एउटा यस्तो खालको पात्र हो। योगी नरहरिनाथको पक्ष भनेको योगी नरहरिनाथले कहिले पनि व्यक्तिगत मान प्रतिष्ठा इज्जतको लागि कहिले पनि आवाज उठाएन। योगी नरहरिनाथलाई सम्मान गर्न खोज्दाखेरि पत्रमा म केटाकेटी हो, मलाई जिस्काउने, यो मलाई के देखाइरह, योगी वाल्मीकिले के ले, व्यासले के ले, मलाई त्यस्तो किसिमको सम्मान चाहिँदैन भनेर चाहिँ उहाँले उत्तर फर्काउनुहुन्थ्यो। आज हामी चाहिँ पद र इज्जत नचाहने कोही पनि व्यक्ति छैनौँ, तर योगी नरहरिनाथले त्यति काम गर्न सक्नुको पछाडिको कारण के हो भने राष्ट्रका पुरै कर्मचारी लाएर पनि गर्न नसक्ने।
काम योगी नरहरिनाथले गर्नुभएको रहेछ। हामीले मृगस्थलीका पनि त्यो गुठी संस्थानले उहाँको ब्रह्मलीन भइसके बन्द गरेर चाहिँ धमिरा लगाएका चिजहरूबाट त्यहाँबाट छान्दाखेरि केही चिजहरू योगी नरहरिनाथले जम्मा गरेका 100% चिजहरूमा अहिले हामीसँग लगभग त्यो 25-26% चिजहरू छन्। ती केही मृगस्थलीमा छन्, कोही दाङमा छन्। त्यो नियोजित रूपमा पश्चिमले सिंहदरबारमा राख्दाखेरि आगो लगाइदिए, मृगस्थलीमा पनि आगो लगाइदिए त्यो बेलामा। त्यो कारणले योगी नरहरिनाथजीले चाहिँ नि शिखरिणी हातमा लेख्नु भएको छ गुरुले, कोही चार खुट्टीले बिगारिदिए, कोही दुई खुट्टीले बिगारिदिए, कोही किराले बिगारिदिए। यी सबै कुराहरू छन्। हेर्नुहोस्, यो हाम्रै समाजमा हामी जस्तै भएर बसिरहेछन्। यहाँ हिन्दू राष्ट्रमा के छ, यहाँ अब आन्दोलन गर्छन्, जसले चाहिँ पशुपतिनाथको दर्शन गर्दैन त्यो व्यक्तिले हिन्दू राष्ट्र चाहिन्छ भनेर आन्दोलन गर्छ। पशुपतिनाथको मन्दिर गएर दर्शन गर्नु हुँदैन, शिवजीको दर्शन गर्नु हुँदैन, त्यहाँ पाप लाग्छ भन्ने व्यक्तिले हिन्दू राष्ट्रको राष्ट्रगुरु हुन चाहिरहेको छ। राष्ट्र भनेको के हो र राष्ट्रगुरु भन्ने के हो भन्ने पनि आज थाहा छैन। त्यसकारण यो स्थितिमा हामी छौँ। आज यति सानो देशमा अझै यो कुरा आइरहेको थियो, हिन्दू राष्ट्रको नाममा चाहिँ आन्दोलन गर्नेहरूका 8000वटा सङ्गठनहरू छन् नेपालमा, मैले सुनेको थिएँ। ती 8000वटा सङ्गठन बनाउनुको सट्टा त एउटा यस्तो किसिमको चाहिँ नि हामी मजबुत भएर एकताको सूत्रमा गएर हामी लाग्ने हो भने हामीले बल्ल यो देशको चाहिँ संस्कृति सभ्यतालाई बचाउन सक्छौँ। त्यसको लागि हाम्रो प्रमुख मेरुदण्ड भनेको मैले यो गुरु यहाँ देखेको कारण के हो भने यो भगवान् रामको पालामा चाहिँ वशिष्ठ ऋषि देवघाटमा बस्नुहुन्थ्यो। भगवान् राम योग वशिष्ठको ज्ञान लिन जाँदाखेरि यहाँ अहिले हामीसँग मात्रै 20-30 जना अहिले गुरुकुलहरूमा विद्यार्थीहरू हुनुहुन्छ। त्यो बेलामा चाहिँ हजारौँ विद्यार्थीहरू यहाँ हुने, सबै वेदहरू पढ्ने, शुक्ल यजुर्वेद मात्र नभएर शुक्ल यजुर्वेदको चाहिँ कृष्ण यजुर्वेद अथवा चाहिँ वेदको यजुर्वेदको दुईवटा शाखा मात्र नभएर अरू सबै वेदहरू पढाइ हुने, योगहरू अष्टाङ्ग योगदेखि लिएर पतञ्जलीको योगदेखि लिएर गोरखनाथ, नवनाथ, 84 64 योगिनी, 11 रुद्र, 49 भैरव सबैको योग विद्याहरू यहाँ पढाइ हुने यसको इतिहास रहेछ। तर हामीलाई संस्कृत भाषा आउँदैन, त्यो शिलालेख हामी बुझ्दैनौँ। अझै अर्को कुरा चाहिँ जस्तो हामीलाई लिपि त हामी अन्धा नै भइसक्यौँ। नेपालमा लिपिको बारेमा ब्राह्मी लिपि होस् अन्य लिपिहरू बारेमा सीमित व्यक्तिहरू हुनुहुन्छ यसको बारेमा जान्ने। जस्तो हामी लुम्बिनीमा जान्छौँ, लुम्बिनीमा एउटा अशोक स्तम्भ छ, त्यो अशोक स्तम्भमा ब्राह्मी लिपिमा अशोक राजाले लेखेका कुराहरू छन्। ती सबैको बारेमा योगी नरहरिनाथजीले फेरि शिखरिणी यात्रामा लेख्नु भएको छ। हामी त अलिकति रोमाञ्चित ग्रन्थ पढ्छौँ कि त्यो किन भन्दा योगी नरहरिनाथका साहित्यहरू एकदम यथार्थ छन्, त्यसमा चाहिँ नि हामीले सोचे जस्तो किसिमको काल्पनिक विषयवस्तु छैन। अनि हामीलाई त उपन्यासमा काल्पनिक कुरा हुन्छ, जुन कुरा छैन त्यसलाई एकदम रोमाञ्चित ढङ्गबाट प्रस्तुत गरेको कुरा हामीलाई पढ्न मन लाग्छ, त्यही कुरा हामीलाई हेर्न मन लाग्छ। यथार्थ त एकदम स्पष्ट हुन्छ कि स्पष्ट कुरा हामीलाई मन नपर्ने र हामीले चाहिँ त्यसलाई पचाउन नसक्ने भएको हुनाले चाहिँ त्यसका निमित्त चाहिँ अब हामीले योगी नरहरिनाथजीको जन्मलाई सफल पार्ने हो, उहाँका चाहिँ नि कृतिहरूलाई चाहिँ संसारभरि चिनाउने हो र वास्तवमा योगी नरहरिनाथजीको देनलाई चाहिँ हाम्रो श्री बागेश्वरी आध्यात्मिक परिषदको माध्यमबाट बाहिर लाने भने सबभन्दा पहिला चाहिँ हामीले उहाँको इच्छा अनुरूपको जुन गुरुकुल थियो त्यो गुरुकुललाई सबभन्दा पहिला प्रथम स्थानमा राखेर हामीहरू पनि त्यस्तै भएर जस्तो योगी नरहरिनाथजीको मैले यसमा अन्यथा नमान्नु होला, योगी नारायण अरूका कार्यक्रमको मैले कुरा गर्दिनँ, योगी नरहरिनाथज्यूलाई हेर्ने बित्तिकै वेशभूषा, बोली, सबै कुरा, खानपान, पहिरन सबै कुरा आउँछ। योगी नरहरिनाथज्यूले जीवनभर दौरा लगाउनु भयो। दौरा के को प्रतीक हो? कैलाश मानसरोवरको प्रतीक हो। टोपी के को प्रतीक हो? गजुरको प्रतीक हो, त्यो तन्त्रको प्रतीक हो। तर आज हामी विदेशीको जुठो, विदेशीले लगाएका सर्ट प्यान्ट लगाउनुमा, टाई कस्नुमा गर्व गरिरहेका छौँ। यो मैले निन्दा गरे होइन। हरेक कुराको चिनारी पहिरनबाट, बोलीबाट, आचारबाट, विचारबाट हुन्छ। यो कुरामा पनि ख्याल गरियोस्। र यसमा चाहिँ मैले एउटा चाहिँ अब केही धेरै कुरा बोल्यौँ होला, त्यसमा अन्यथा नठान्नु होला। मैले अघि पनि भने, मैले केही कुरा तिता कुरा गर्छु, केही कुरा मिठा गर्न चाहेँ भनेर। र यस्ता चाहिँ नेपाल यो चाहिँ यो ठाउँ त्यस्तो दिव्य ठाउँ हेर्नुहोस्, यहाँ त हजारौँ व्यक्तिले बसेर अखण्ड रूपमा ध्यान गर्नुपर्ने, तान्त्रिक वैदिक विधिद्वारा हवन गर्नुपर्ने, पूजा गर्नुपर्ने त्यस्तो खालको ठाउँ हो। यहाँ चाहिँ जरुरी छैन कि ठुला ठुला महल बनाएर चाहिँ हामीले संसारमा सँग हामी कम्पेयर गर्नुपर्ने जरुरी छैन। यहाँ यो ठाउँले दिने विषयवस्तु भनेको त ध्यानी योगीहरू जन्माउनु पर्ने यो ठाउँले नजिक कति गङ्गाजी हुनुहुन्छ, नारायणी नदी हुनुहुन्छ, यो सबै त्यसका लागि बनाएको छ। त्यहाँ हेर्नुहोस् त्यो भग्नावेश छ। जब भारतमा मुगलले शासन गर्यो त्यो बेलामा नेपाल छिर्यो, त्यो बेलामा यहाँ पनि भग्नावेश चाहिँ बनायो, देवघाटमा बनायो, मकवानपुरमा बनायो, काठमाडौँमा पनि बनायो। यसको इतिहास छ। तर हामी त बाहिरको व्यक्ति आउँछ, आएर बस्छ, अनि 2-4 दिन बस्छ, एउटा प्रपोजल बनाउँछ, त्यसलाई हाम्रो सरकारमा भएका व्यक्तिले स्वीकृति गर्छन्। त जबरजस्ती हाम्रा नेपालका चाहिँ विद्यार्थीले त्यो कुरा पढ्नुपर्छ। आजसम्म दुःखको कुरा हो, हाम्रो देशमा पढेका व्यक्तिहरूलाई, हाम्रो देशमा पढेका व्यक्तिहरूले हाम्रो देशको बारेमा इतिहास जान्दैनन्। त्यो कारण के भन्दा हाम्रो त्रिभुवन युनिभर्सिटीले हाम्रो नेपालको जिल्लामा भएका, नेपालको भूगोलमा भएका संस्कृति सभ्यतालाई भित्रैबाट छाम्ने मौका पाएकै छैन। त्यसको लागि योगी नरहरिनाथले गरेको मेहनतलाई उसले लिएर त्रिभुवन युनिभर्सिटी त्यो कुरालाई चाहिँ पाठ्यक्रममा हाल्यो भने अनि हाम्रा तपाईँ हाम्रा बालबच्चाहरू बल्ल देशको माया गर्नुपर्छ, देशको संस्कृति जोगाउनुपर्छ भन्नेतिर लाग्छन्। यो दुःखको कुरा छ, मैले अघि पनि भने, हाम्रा बच्चाहरूलाई हामीले पैसा खर्च गरेर जीवनको अमूल्य चाहिँ समय खर्च गरेर पढाइरहेछौँ। कसका लागि तयार गरिदिरहेछौँ? पश्चिमका लागि, यहाँका लागि होइन, यो देशको माटोको लागि होइन, यो देशको सभ्यताको लागि, पश्चिमको अप्रत्यक्ष हामीलाई थाहै छैन त्यो कुरा। हामी त्यसरी चाहिँ प्रभावित भइरहेछौँ। यो कुरा बुझ्नुको लागि योगी नरहरिनाथको ग्रन्थ पढ्नु पर्यो। योगी नरहरिनाथजीले लेखेका पुस्तकहरू अहिले हामीले दाङमा तयार गरेका छौँ, एकदम राम्रो। त्यहाँ पनि 337 प्रकारका पुस्तकहरू छन्, 60 प्रकारका पुस्तकहरू त्यहाँ किन्न पाइन्छ। त्यहाँ खालका त्यस्ता खालका ती पुस्तकहरू तपाईँले नेपालका कुनै पनि पुस्तकालयमा पाउनुहुन्न, त्यस्ता पुस्तकहरू त्यहाँ छन्। हामी जान सक्छौँ, मृगस्थलीमा पनि छन् ती कुराहरू। तर हामीहरू बानी चाहिँ बाहिरको कुरा सुन्ने र बाहिरको कुरा मात्रै पढ्ने बानी लागेको हुनाले यसलाई हामीले पहिला सुधार गर्नुपर्छ। यसका निमित्त चाहिँ श्री बागेश्वरी माताले चाहिँ हामीलाई त्यो आशीर्वाद प्रदान गर्नुहुन्छ भन्ने म आशा राख्छु। यहाँका चाहिँ गौ माताहरूले चाहिँ हामीलाई त्यो किसिमको अठोट र त्यो किसिमको साहस, आफ्नो संस्कृतिमा गर्व गर्न सक्ने, एउटा दौरा र सुरुवाल लगाएर हिँड्दाखेरि अर्को चाहिँ कोट र प्यान्ट लगाएर आएको छ भने आफ्नो संस्कृतिमा गर्न सक्ने, अरू जुठो नै लगाउनु छ भने म मेरा पूर्वजको जुठो लाउँछु, अरूको जुठो किन लाउनु पर्यो? गाई खानेको जुठो किन लाउनु पर्यो? मासु मान्छेको रगत खानेको जुठो किन लाउनु पर्यो? किन भन्दा जुन कुरा शक्ति ओममा छ त्यो बममा छैन। त्यो कुरा हामीले बुझ्ने बित्तिकै आज संसारले त्यो कुरा स्वीकारिसकेको छ। आज मैले चाहिँ यो एउटा चाहिँ यो परिवेशमा हेर्दाखेरि हो, पश्चिमसँग टेक्नोलोजी छ, त्यो टेक्नोलोजी रावणको पालामा पनि थियो। आज पश्चिमले एउटा दुईटा तिनवटा इन्जिन, अब 10वटा इन्जिन भएको विमान बनाउने सोच्दैछ। रावणले 60वटा इन्जिन भएको विमान बनाएका छन्। त्यो विषयमा हामी कहिले पढ्ने त? त्यो कुरा संस्कृत पढ्नु पऱ्यो, संस्कृत भाषा पढ्नु पऱ्यो, त्यो त हामीले पढेनौँ। मृत भाषा भनेर चाहिँ हामी पछाडि छोड्यौँ। त्यस कारणले यही हाम्रो अझै पनि केही बिग्रेको छैन। हाम्रा बालबच्चालाई चाहे छोरा होस् चाहे छोरी होस्, सबैले गर्वका साथ पढाउने बित्तिकै अनि योगी नरहरिनाथलाई चिनिन्छ। त्यो त उहाँको चाहिँ के भन्दा एउटा विद्युत पक्ष भयो। योगी पक्ष दिनुको लागि त अब योगको पक्षमा लाग्नु पऱ्यो। योगी नरहरिनाथको विषयमा म एउटा सामान्य व्यक्तिले के बोल्न सक्छु र त्यो सूर्यको अगाडि दियो बराबर पनि म होइन, तर मैले मलाई लागेको कुरा मात्र व्यक्त गरेको हुँ। यसमा हामी सबैलाई सद्बुद्धि आओस्, सज्जागरण आओस् भन्दै मेरा चाहिँ दुई चार बाणीलाई यही विराम दिन चाहन्छु। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः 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 सुशान्तिर्भवतु। ओम स्वस्ति।